योभन्दा अगाडिको प्रसङ्गमा स्वास्थ्यको ABCD हामी सुरु गर्दैछौँ भनेर भनेका थियौँ। अनि ए को बारेमा हामीले व्यापक चर्चा पनि गऱ्यौँ। ए माने एक्टिभिटिज, अर्थात् शरीरलाई जति चलाइन्छ, जति दुःख दिइन्छ, त्यति नै शरीर स्वस्थ रहन्छ र जति शरीरलाई सुख दिन थाल्छ, यानि चलाउन छोड्न थाल्छ, प्रेसर दिन छोडिन्छ, त्यही बेलादेखि शरीर मक्किँदै जान्छ, शरीर बिग्रिँदै जान्छ। त्यसकारण हामीले एउटा गीत पनि बनाएका छौँ, यो नारा पनि भएको छ, तनलाई यानि शरीरलाई दुःख दिनै पर्छ, मनलाई दुःख दिनै हुन्न। मनलाई दुःख दियो भने मन बौलाउँछ। एङ्जाइटी, डिप्रेसन, फ्रस्ट्रेसन, विभिन्न किसिमका जुन रोग जन्मिन्छ, त्यो रोग किन जन्मिन्छ त भन्नाले मन धेरै दुखित भयो, मन धेरै लामो समयसम्म पीडित भइरह्यो भने यही दुखी भएको मन नै बौलाउने हो, दुखी भएको मन नै रुग्ण हुने हो, रोगी हुने हो। त्यसकारण मनलाई जे जे गर्दा सुख हुन्छ त्यो गर्नुपर्छ, अनि जे जे गर्दा दुःख हुन्छ त्यो गर्नु हुँदैन मनको हकमा। अनि तनको हकमा शरीरलाई चलाइराख्नु पर्यो। त्यसकारण अस्तिको प्रसङ्गमा पनि उप्काएको थिएँ कि अचेल डाक्टर्सहरूले स्वस्थ रहनको लागि दिनको 7,500देखि 10,000 पाइला अनिवार्य रूपमा हिँडिरहनुपर्छ। त्यसो भनेको बिहानदेखि बेलुकासम्ममा तपाईँ भर्याङमा झर्नुहुन्छ, चढ्नुहुन्छ, आँगनमा निस्कनुहुन्छ, पोर्चमा निस्कनुहुन्छ, किचनबाट डाइनिङ रुममा, डाइनिङ रुमबाट लिभिङ रुममा आउनुहुन्छ। त्यसरी दिनभरिमा तपाईँको पाइलाको सङ्ख्या 10,000 म्याक्सिमम, मिनिमम 7,500 हुनैपर्छ। त्यसरी आफ्नो शरीरलाई चलाइराखे मात्र हाम्रो शरीर स्वस्थ रहन्छ। त्यसकारण शरीरलाई जति दुःख दिइन्छ शरीर स्वस्थ रहन्छ, अनि मनलाई दुःख दियो भने मन अस्वस्थ हुन्छ। त्यसैले हामीले दुई कुरा सिक्नुपर्ने, उल्टो कुरा, शरीरलाई दुःख दिइरहने, यसलाई चलाइरहने, अनि मनलाई दुःख दिँदै नदिने। हाम्रो समाज कस्तो बन्यो भन्नाले शरीरलाई सकभर दुःख नदिने, कारभित्र छिर्नुहोस् दुःख दिनै परेन, मजाले बसिन्छ। त्यस्तै तपाईँ अफिसमा काम गर्नुहोस्, कम्प्युटरको अगाडि बसिन्छ, शरीरले दुःख नपाउने भयो। घरमा आउनुहोस्, मेचमा बसिन्छ, बेडमा बसिन्छ, शरीरले दुःख नपाउने भयो। यसरी शरीरले दुःख नपाएपछि शरीर रोगी हुन्छ, कमजोर हुन्छ। त्यसकारण शरीरलाई दुःख दिने नै हो र मनलाई दुःख नदिने हो। यो प्रसङ्ग हामीले योभन्दा अगाडिको प्रवचनमा पनि उप्काएका थियौँ। यो त भयो ए को कुरा, र आज हामी बी को कुरा गर्दैछौँ। ए माने एक्टिभिटिज, त्यसमा योग, gym, gymnastics, running, swimming, dancing, working सबै कुरा पर्छ एक्टिभिटी माने। अब अर्को सूत्र छ बी। बी माने ब्रिदिङ एक्सर्साइज। यसलाई मनमा नोट गर्नुहोस्, ब्रिदिङ एक्सर्साइज। त्यसो भनेको श्वास प्रश्वासको व्यायाम। यो श्वास प्रश्वासको व्यायामले शरीरलाई पनि स्वस्थ राख्न मद्दत गर्छ, त्योभन्दा ठुलो मनलाई खुसी पारिराख्न मद्दत गर्छ, जो धनबाट आउँदैन, जो पदबाट आउँदैन, दीर्घकालिक, जो प्रतिष्ठाबाट आउँदैन, त्यो कुरा श्वासबाट आउँछ। त्यसकारण श्वासका बारेमा अलिकति बुझौँ। हामीलाई फिजिकल्ली मेन्टल्ली स्वस्थ बनाइराख्ने तत्त्व शरीरले आफैले उत्पादन गर्छ। हामीलाई स्वस्थ बनाइराख्ने चिज परम औषधि, औषधि मात्र होइन, परम औषधि जसको कारण तपाईँ स्वस्थ भएर बाँचिरहन सक्नुहुन्छ, त्यो औषधि शरीरले आफैभित्र बनाउँछ। त्यस्ता थुप्रै औषधिमध्ये आज हामी चर्चा गर्नेछौँ सबभन्दा ठुलो औषधि, जसलाई नाइट्रिक अक्साइड भनिन्छ। यसलाई नोट गर्नुहोस्, AI, त्यसमा खोज गर्नुहोस् नाइट्रिक अक्साइड।
छोटकरीमा यसलाई NO भनेर लेख्ने गरिन्छ, NO, nitric oxide. अब यो नाइट्रिक अक्साइड भन्ने भिटामिन होइन, मिनरल्स पनि होइन। यो के हो त भने यो ग्यास मलिक्युल हो। यो शरीरको विभिन्न पार्टमा बन्छ, तर यो मुख्य बन्ने ठाउँ भनेको मुटुमा, मुटुका धमनीभित्र नाइट्रिक अक्साइड बन्ने गर्छ, जसले मुटुलाई लचिलो पारिराख्छ र मुटुको रोग हुनबाट मान्छेलाई जोगाउँछ। यसो भनिरहँदा यो पनि सम्झनुपर्छ, बुझ्नुपर्छ, आज तपाईँ जुन देशमा बसिरहनु भएको छ त्यो देशमा सबभन्दा बढी मान्छे हार्ट एट्याक भएर मर्ने गर्छन्। यानि विकसित मुलुकमा युरोप, अमेरिका हुँदा हुँदा अहिले नेपालको तथ्याङ्कमा पनि हार्ट एट्याकबाट मर्ने मान्छेको सङ्ख्या सबभन्दा बढी उल्लेख हुन आएको छ। आज संसारको सबभन्दा ठुलो महामारीको रूपमा फैलिरहेको रोग हो हार्ट एट्याक या हार्ट डिजिज, मुटुको रोग। अनि यो मुटुको रोग सबैलाई हुने सम्भावना हुन्छ, तर सबैको मुटुको रोगको औषधि पनि मुटुभित्रै बन्छ। दुर्भाग्य यो कुरा थाहा नपाएपछि हामी डाक्टर, औषधि, अस्पतालको चक्करमा घुमिरहेका हुन्छौँ। मुटुलाई स्वस्थ बनाइराख्न, यदि बिग्रिसकेको भए पनि फेरि त्यसलाई स्वास्थ्यको ट्र्याकमा ल्याउन एउटा चिज, एउटा छुस्सी देखिने चिज बुझे पुग्छ, नाइट्रिक अक्साइड। यो नाइट्रिक अक्साइडले नै तपाईँको मुटुलाई लचिलो बनाइराख्छ। मुटुमा जति जम्ने फोहोर हो त्यो मुटुको धमनी लचिलो नभएपछि त्यसले फोहोरलाई फाल्न सक्दैन। मुटुको धमनी लचिलो भइरह्यो भने त्यहाँ जमेका फोहोरलाई फिल्टर गर्न सक्छ मुटुले। तर मुटु कडा हुँदै गयो भने मुटु उमेर अनुसार कडा हुँदै जान्छ। 30-35 वर्षपछि सबैको मुटु कडा हुँदै जान्छ, किनकि उमेर बढ्दै गएपछि नाइट्रिक अक्साइडको उत्पादनै पनि कम हुन्छ। शरीरले नाइट्रिक अक्साइड बच्चा बेलामा जति उत्पादन गर्छ मुटुले या अन्य पार्टले, त्यो ठुलो भएपछि कम हुँदै हुँदै जान्छ र नाइट्रिक अक्साइड कम हुँदै हुँदै गएपछि पहिलो हान्ने नै मुटुमा हो। त्यसकारण 40 वर्षको सेरोफोरो पुग्दा नपुग्दै हार्ट एट्याक भएर मर्ने सङ्ख्या त अझै कम छ, तर आधा उधी जति जनतालाई, मान्छेलाई ब्लड प्रेसर बढिसकेको देखिन्छ, हाई ब्लड प्रेसर। संसारमा 40 वर्ष कटेपछि आधा उधी मान्छेलाई हाई ब्लड प्रेसर हुन्छ। अनि यो हाई ब्लड प्रेसर हुनुको कतिपय कारण त डक्टरहरूले थाहा नै छैन भन्छन् अहिलेसम्म, तर कतिपय देखिएको कारणमध्ये एउटा प्रमुख कारण नै तपाईँको मुटुमा नाइट्रिक अक्साइडको उत्पादन कम भयो भने पनि हाई ब्लड प्रेसरको शिकार बन्छ। अब हाई ब्लड प्रेसर त सुरुवात हो। यही हाई ब्लड प्रेसर लामो समयसम्म मेन्टेन गर्न सकेन, त्यसैले तपाईँलाई हार्ट एट्याकमा लग्ने द्वार खोलिदिन्छ, त्यसैले तपाईँलाई ब्रेनमा एट्याक गर्ने द्वार खोलिदिन्छ, जसलाई स्ट्रोक भनिन्छ, पक्षाघात भनिन्छ। अनि मान्छे एक पाटोबाट हात चल्दैन, गोडा चल्दैन, जिउँदै मरेसरह बाँच्नुपर्ने हुन्छ। त्यो कारण पनि किन हुन्छ त भन्नाले थुप्रै कारणमा नाइट्रिक अक्साइडको मात्रा कम हुँदै गएपछि ब्लड प्रेसर बढ्छ, ब्लड प्रेसर बढेपछि प्यारालाइज हुने द्वार खुल्छ 40 वर्ष 35 वर्ष नागेकाहरूलाई। प्रश्न उठ्ला, नाइट्रिक अक्साइडलाई कसरी जोगाइराख्ने, कसरी बढाइराख्ने उमेर अनुसार? किनकि नाइट्रिक अक्साइडले नै हाम्रो मुटुलाई बचाउँछ, ब्लड प्रेसरलाई जोगाउँछ भन्ने कुरा गरेपछि तपाईँमा यो प्रश्न आउनु स्वाभाविक हो। नाइट्रिक अक्साइडको कहानी यहीँ रोकिँदैन। इङ्ल्यान्ड बस्दा अस्ति पनि, योभन्दा अगाडि पनि युके बस्दा त्यो सार्वजनिक शौचालयभित्र हामी छिर्दा एउटा एड देख्छौँ, कहाँ त भन्नाले शौचालयभित्र मात्रै देखिने एड छ। त्यो एड तपाईँहरू खास गरी त्यो हामी छिर्ने त पुरुषको शौचालय, अब यो हुने पुरुषलाई नै हो। त्यो पुरुषको शौचालयमा जहाँ पिसाब गरिन्छ त्यसको ठ्याक्कै माथि भित्तामा टाँसिएको हुन्छ एउटा एड। के को एड भन्नाले इरेक्टाइल डिसफङ्सनको एड हुन्छ। इरेक्टाइल डिसफङ्सन भनेको 40-45 वर्ष नागेपछि पुरुषहरूमा यौनाङ्गको दुर्बलता आउँछ, अनि जसको कारणले गर्दा ऊ फ्यामिलीसँग अथवा श्रीमतीसँग या उसको गर्लफ्रेन्डसँग ह्याप्पी हुन सक्दैन। उसको इमोसनल रिलेसनसिप, उसको रोमान्टिक रिलेसनसिप ध्वस्त हुन जान्छ। अनि 40 कटेपछि सबै पुरुषहरू त्यो बाटोतिर गइरहेको हुन्छ। अनि त्यसको उपचार भनेर त्यहाँ धेरै क्लिनिकहरूले एड गरिरहेको देख्छौँ। त्यो सायद यहाँहरूले पनि देख्नुभएको होला, मैले धेरै ठाउँमा देखेँ, खास गरी टोयलेटमा। यसको मतलब के त भन्नाले बेलायतमा धेरै पुरुषहरूको यो इरेक्टाइल डिसफङ्सन रहेछ। अनि त्यो बेलायतमा मात्रै हुने कुरा भएन, फेरि यो संसारभरका पुरुषमा 40-45 वर्ष नागेपछि एउटा समस्या, थुप्रै समस्या आउँछ यो उमेर ढल्किँदै गएपछि। त्यसमध्ये इरेक्टाइल डिसफङ्सन पनि एउटा मेजर प्रमुख समस्याको रूपमा आउँछ। अनि फेरि प्रश्न उठ्छ, यो इरेक्टाइल डिसफङ्सन किन हुन्छ? त्यसका पनि थुप्रै कारण छन्, खानपानदेखि लिएर जीवनशैलीका कारण। त्यसमध्ये एउटा कारण चाहिँ नाइट्रिक अक्साइडको उत्पादन कम हो। एकातिर हार्टको प्रब्लम, ब्लड बीपीको प्रब्लम छ भने आउँछ भने त्यो नाइट्रिक अक्साइडको कमीबाट हार्टको प्रब्लम पनि आइदिन्छ। अब यतिले मात्रै पनि कथा टुङ्गिँदैन। सुगरमा 30, 35, 40 को सेरोफेरो पुगेपछि अब सुगर पनि देखा पर्न थाल्छ। त्यो सुगर रोग जतिलाई हुन्छ त्यसका पनि लाइफस्टाइल मुख्य कारण हो र त्यसमा पनि नाइट्रिक अक्साइडको कमी एउटा प्रमुख कारण भएर आइदिन्छ, जसले तपाईँलाई इरेक्टाइल डिसफङ्सनको साथसाथै सुगर पनि देखा पर्न सक्छ। मेमोरी लस हुनु, योभन्दा पनि खतरा अब 40-45बाट सुरु भएको यो हाम्रो बुढेसकालको यात्रा 60को सेरोफेरोमा पुगेपछि ड्यामेज हुन थाल्छ दिमाग। बेटा एम्लोइडहरू दिमागमा जम्दै जान्छ फोहोर, जसको कारणले गर्दा मेमोरी लस भएको प्रस्तै देखिन थाल्छ। म पहिला जस्तो सम्झनै सक्दैन, पहिला जस्तो मलाई यादै हुँदैन भन्ने गुनासो धेरै मान्छेमा हुन्छ। अब याद राख्नुहोस्, यसको एउटा कारण, प्रष्ट कारण त यही हो कि तपाईँको दिमागमा बेटा एम्लोइड लगायत 4-5 वटा फोहोरहरू जम्दै जान्छ। तर त्यो सबै फोहोर किन जम्नु गयो त? फोहोर सफा भइरहनु पर्ने शरीरको सिस्टमबाट, त्यो सफा हुँदैन। नहुनुको एउटा कारणमा फेरि पनि नाइट्रिक अक्साइड कनेक्सन छ। तपाईँको शरीरले नाइट्रिक अक्साइडको उत्पादन कम गर्दै गयो भने अब दिमागको फोहोर चाहिँ बढ्दै जान्छ। पछि गएर नाइट्रिक अक्साइड धेरै कम भयो भने dementia, Alzheimer's disease, Parkinson disease जस्ता थुप्रै ब्रेन सम्बन्धी रोग लाग्छ। हेर्नुहोस् त, लिङ्गमा रोग, पेटमा रोग, मुटुमा रोग, ब्रेनमा रोग। Can you imagine it? अबको जिन्दगी त रोगै रोगको यात्रा हो हौ। म किन हाँसेँ होला? किनकि अझै मान्छेले चेतेको छैन क्या। ऊ अझै आफ्नो स्वास्थ्य जोगाउनेतिर, ह्याप्पिनेस जोगाउनेतिर केही गरेकै छैन। ऊ त स्पिडमा भिडमा खसेको गाडी जस्तै गइरहेको छ, अझै ब्रेक लगाउनु बिर्सिएछ, अझ एक्सिलरेटरमा खुट्टा छ उसको। जे पाइ त्यही खाने, जो पाइ त्यहीसँग हिँड्ने, हो, व्यायाम नगर्ने, पैसा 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 भन्नु, यो जम्मै एक्सेलरेटर चढाइरहेको। त्यसकारण याद राख्नुहोस्, मैले धेरैपल्ट भने 50 वर्ष अगाडिसम्म कुदेर कमाउने हो, 50 वर्षपछि सुतेर कमाउनु पर्छ, प्यासिभ इन्कम। 50 वर्ष अगाडिसम्म मरेर कमाउनुहोस्, it's all right, किनकि तपाईँको शरीरले सहयोग गर्छ तपाईँलाई। तर 50 वर्षपछि तपाईँले अब कमाउनु छोड्नुहोस् कुदेर, सिद्धिन्छ छिटै। 50 पछि सुती सुती भनाइको मतलब प्यासिभ इन्कममा गएन भने तपाईँको शरीरलाई तपाईँले जोगाउनै सक्दैन। तपाईँको लिङ्ग ड्यामेज भइसकेको छ, महिलाहरूको योनि ड्यामेज हुँदै जान्छ, सुक्खा हुँदै जान्छ, फ्रिजिडिटी भन्ने रोग लाग्छ तपाईँहरूलाई। त्यो पुरुषको इरेक्टाइल डिसफङ्सन जस्तै महिलाहरूको फ्रिजिडिटी सुक्खा हुँदै जान्छ, त्यसले रोमान्टिक लाइफलाई ध्वस्त बनाइदिन्छ। ब्लड प्रेसर दुवैको बढ्छ, सुगर दुवैलाई हुन्छ, दिमाग दुवैको फोहोर हुन्छ। भिडमा गइसक्यो गाडी, अब ब्रेक लाउने कता कता एक्सेलरेटरमा खुट्टा छ।
त्यसकारण यो सबै रोग मैले तपाईँलाई व्याख्या गरेँ, यो सबै रोगमा एउटा मेन कुराले औषधि त्यसको अभाव हुन्छ, that is nitric oxide. त्यो बजारमा किन्नु पर्दैन। सुखद समाचार, त्यो नाइट्रिक अक्साइड बजारमा किन्नु पर्दैन, त्यो तपाईँको शरीरले निर्माण गर्ने हो। मात्र तपाईँले खानपानलाई चेन्ज गर्नुपर्छ। खानपान, यो खानाको नाइट्रेट नै शरीरले नाइट्रिक अक्साइडको रूपमा कन्भर्ट गर्छ। यो नाइट्रेट केमा पाइन्छ यो बुझ्नु पर्यो। नाइट्रेट सबभन्दा बढी पाउने चिजमध्ये एउटा चिज हो पालुङ्गो, केलुङ्गो, पालुङ्गो, जसलाई इङ्ग्लिसमा स्पिनिच या स्पिनिच भनिन्छ। बेलायतमा जति पनि पाइन्छ फाला फाल पाइन्छ, तर मान्छेले त्यो नहेरिकन, त्यो हरियो नहेरिकन रातो रातो खानेकुरा मासु मासु खोज्छ। अब 40 वर्ष कटेपछि मासु त पोइजन बन्न जान्छ फेरि, किनकि कोलेस्ट्रोल बढाइदिन्छ त्यसले, टिजी बढाइदिन्छ। त्यस कारण अब मासुमा ध्यान कम, तपाईँले खानै पर्यो भने फिसमा आउने हो। यो चार खुट्टे खायो भने यो दुई खुट्टे फेरि एक खुट्टामा आउँछ। प्यारालाइसिस भयो भने त लट्ठी टेक्नु पर्यो, एक खुट्टामा आएन। त्यसकारण 40 कटेपछि तपाईँले खाने सामन, म्याक्रेल, हेरिङ्स, ट्युना, ट्राउट्स, यसले त तपाईँलाई हेल्प गर्छ। तर चार खुट्टेको मासुले तपाईँलाई कोलेस्ट्रोल बढाउने भएको कारणले गर्दा मुटु ड्यामेज गर्दै लग्छ। फेरि बुझ्नुहोस्, खाने चिज के त? पालुङ्गोको ग्रिन जुस खानुहोस्। पालुङ्गोमा अरू पनि ग्रिनहरू बेलायतमा जति पनि बग्रेल्ती पाउँछ, यहाँ बेल्जियमबाट पनि मुनाजीलाई मैले देखिरहेको छु, त्यहाँ पनि पाइँदो होला, म बेल्जियम पुगेको छुइनँ। सुनिता लामालाई पनि मैले देखिरहेको छु जर्मनीबाट, प्रेमजीलाई स्कटल्यान्डबाट मैले देखिरहेको छु अघि। यानि एउटै देशमा होइन, विभिन्न देशबाट हजुरहरू एपियर भइरहनु भएको छ। सबैतिर युरोप, अमेरिका, अझ यो डेभलप्ड कन्ट्रिज सबैतिर सलाद, ग्रिन सलाड्सहरू बग्रेल्टी पाउँछ। नेपालमा ग्रिन सलाद भनेर होटलमा अर्डर गर्यो भने मुला र प्याज ल्याएर राखिदिन्छ। न मुला ग्रिन हो न प्याज ग्रिन हो। म्याक्सिमम् गाजरको एक टुक्रा थपिदिन्छ, अब गाजर पनि ग्रिन होइन। त्यसकारण नेपालीहरूले ग्रिन सलाद अझै पनि खाएको देखिँदैन, त्यो कन्सेप्ट यहाँ आएको छैन। हजुरहरू जहाँ बस्नु भएको छ त्यहाँ चाहिँ ग्रिन सलाद बग्रेल्ती पाइन्छ। त्यो ग्रिन सलादलाई पालुङ्गो, अब पालुङ्गोको बारेमा अलि डिटेलमा एआईसँग सोध्नुहोस्, किनकि कति पत्थरी पनि बनाउने गर्छ धेरै खायो भने। त्यस कारण त्यो रेगुलर खानु हुँदैन पालुङ्गो, 2-3 महिना खाने छोड्ने हो, अनि अरू ग्रिन्स खान मिल्छ कि। तर जे होस् पालुङ्गोको बारेमा रिसर्च गर्नुहोस्। अनि नाइट्रिक अक्साइड डेभलपमेन्टमा पालुङ्गोको राम्रो भूमिका हुन्छ, नम्बर 1। नम्बर 2, चुकन्दर, जसलाई बिट रुट भनिन्छ, रातो रातो चुकन्दर। अब यसलाई खाने तरिका, यसलाई काँचै सलादको रूपमा पनि खान मिल्यो र यसलाई चाहिँ जुस बनाएर खान पनि मिल्यो। तर बेस्ट तरिका त्यो होइन। बेस्ट तरिका खाने भनेको यसको, यो चुकन्दरलाई खाने बेस्ट तरिका, यसलाई टुक्रा टुक्रा काट्नुहोस्, एउटा सिङ्गोलाई 1 लिटर पानीमा डुबाउनुहोस् सिसाको जारमा, अनि रायोको पाउडर, रायो सागको दाना हुन्छ त्यसको पाउडर 1 चम्चा मिसाउनुहोस् त्यो पानीमा, या केही मिसाउने होइन, रायो पानी अनि हिमालयन पिङ्क साल्ट आधी चम्चा नुन मिसाउनुहोस्। 3-4 दिन त्यत्तिकै छोपेर राख्नुहोस्, यो फर्मेन्टेड हुन्छ। त्यो फर्मेन्टेड भइसकेपछि त्यसले तपाईँको पेटको माइक्रोबायोम, जो तपाईँलाई ओभरअल स्वास्थ्य स्वस्थ राख्नको लागि नभई नहुने कुरा, त्यसले डेभलप गर्दै जान्छ। त्यसकारण यो मिठो पनि हुन्छ। यसलाई कान्जी, इन्डियनहरूको डिस हो यो, कान्जी भनिन्छ। नेटमा सर्च गर्नुहोस् अथवा गुगलमा अथवा एआईसँग सोध्नुहोस् कान्जी। कान्जी बनाउने तरिका पनि त्यही हुन्छ। It's the best drinks. बिहान बिहान खाली पेटमा एक ग्लास यो खाएर सुरु गर्नुहोस्, तपाईँ सितिमिति रोगी नै हुँदैन, तपाईँको मुटु बिग्रिँदै बिग्रिँदैन। तपाईँको अहिले मैले योनिको कुरा गरेँ, लिङ्गको कुरा गरेँ, मुटुको कुरा गरेँ, पेटको कुरा गरेँ, दिमागको कुरा गरेँ, त्यो सबैको लागि नाइट्रिक अक्साइड प्रदान गर्ने एउटा चिज हो कान्जी। दोस्रो कुरा बताएँ। अब तेस्रो कुरा पनि सुन्नुहोस्। तेस्रो कुरा अनार, अनार खानुहोस्। ब्रेकफास्टमा अनार खानुहोस् या दिउँसो खानासँग अनार खानुहोस्।
हरेक दिन एउटा अनार खानुहोस्। अनारको 1000 फाइदा छ, त्यसमध्ये एउटा फाइदा यसले नाइट्रिक अक्साइडलाई चाहिँ बनाउन, तपाईँको शरीरमा नाइट्रिक अक्साइड बनाउनलाई अनारले अहम रोल खेल्छ। त्यसकारण अनार पनि सुपर फ्रुट्स हो, one of the super fruits. दुई तिनवटा कुरा भने यी कुरा तपाईँले रेगुलर खान सक्नुहुन्छ, खानुहोस् नै। तर मैले अब थपेर भन्नुपर्ने कुरा, यो त खानेकुरा भयो। अब खानेकुराको आजको चर्चा होइन, फेरि यो त प्रसङ्गवश आएको भयो। आजको चर्चा बी माने ब्रिदिङ एक्सर्साइज। तपाईँको पुरा शरीरलाई फिजिकल्ली तपाईँलाई मुटु बलियो राख्न, मेन्टल्ली मेमोरी बढाउन, पिसफुल बनाउन सबभन्दा इम्पोर्टेन्ट चिज भनेको slow breathing exercise. Slow breathing भनेको गहिरो बिस्तारै सास तान्ने र बिस्तारै गहिरो श्वास फेर्ने। एक मिनेटमा हामी सामान्यतया 12 देखि 20 पटक श्वास तान्ने र छोड्ने गर्छौँ, 12 देखि 20। तर अहिले तपाईँले 12 र 20लाई झारेर 3 देखि 4 पटक, म्याक्सिमम 6 पटक श्वास मात्रै तान्न पाइन्छ। बिस्तारै गहिरो श्वास तान्दै गयो, पेट फुल्यो, गहिरो श्वास छोड्दै गयो, पेट धस्कियो। हो, यसलाई स्लो ब्रिदिङ भनिन्छ। यो ब्रिदिङ हरेक बिहान आँखा खुल्न साथ खाटैमा पल्टेर कमसेकम 10 मिनट, बढीमा 20 मिनट गर्ने हो भने नाइट्रिक अक्साइड यसले एक्टिभेसनमा चाहिँ लग्छ। यस्ता मान्छेलाई तनाव हुँदैन, पेटको रोग हुँदैन, जेनिटल अर्गनको रोग हुँदैन, ओभरअल सबै रोगमा यसले सहयोग गर्छ। यति सजिलो उपाय सुखी जीवन बाँच्ने, केवल 20 मिनट तपाईँले आफूलाई छुट्याउनु पर्यो। व्यायाम आफ्नो ठाउँमा छ, वाकिङ आफ्नो ठाउँमा छ, तर यो प्रक्रियाले तपाईँको दिमागलाई अल्फा लेभलमा लग्ने भएकोले, प्यारासिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभेट गर्ने भएकोले यो एङ्जाइटी र डिप्रेसनको पनि औषधि हो, पोइन्ट टु बी नोटेड। यसले प्यारासिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभेट हुने भएकोले योले डिप्रेसन, एङ्जाइटीको पनि यो औषधिको काम गर्छ। मुटुको त काम गर्ने नै भयो, किनकि यसले नाइट्रिक अक्साइडलाई एक्टिभेट गर्छ। अतः सबभन्दा बेस्ट तरिका र उपाय भनेको के हो त भने बिहान आँखा खुल्न साथ यानि निद्राबाट बिउजना साथ गहिरो श्वास फेर्ने, एक मिनटमा 3 देखि 4 पटक मात्रै गहिरो तान्दै छोड्दै गर्ने। अब रिसर्चमा आएको थप कुरा के हो त भने यदि यो श्वास क्रियालाई तपाईँले हमिङमा ट्रान्सलेट गर्नुभयो भने पावर अझै बढ्छ, नाइट्रिक अक्साइड अझै छिटो एक्टिभेट गर्छ यदि हमिङ गर्यो भने। यो हमिङमा यहाँहरूले योगमा गर्ने भ्रामरी प्राणायाम यस अन्तर्गत पर्छ। अब भ्रामरी आँखा छोपेर पनि गरिन्छ, नछोपिकन पनि गर्न सकिन्छ। गहिरो सास तान्नुहोस् त हमिङ कस्तो हुन्छ, एकचोटि ट्राई गरौँ। गहिरो सास। घडी हेर्नुहोस्, तपाईँले 4 पटक 1 मिनटमा गर्नुपर्छ। अनि फेरि गहिरो सास तान्नुहोस्, तान्दै तान्दै पेट फुलाउनुहोस्, छाती फुलाउनुहोस्, फेरि हमिङ गर्नुहोस्। फेरि गहिरो सास। बस ल्याबमा गरेको एक्सपेरिमेन्ट अनुसार एकैचोटिको हमिङले पनि ब्रेनलाई प्यारासिम्प्याथेटिक नर्भस सिस्टमतिर धकेल्छ। त्यसो भनेको एकैचोटि हमिङ पनि एङ्जाइटी, डिप्रेसन जस्ता रोगको औषधिको काम एकैपल्टबाट सुरु हुन्छ। त्यसकारण यो सबभन्दा पावरफुल उपाय हो हमिङ। अब तपाईँले भ्रामरी प्राणायामै गर्ने हो भने कान छोपेर, आँखा छोपेर पनि गर्न सक्नुहुन्छ। अनि यसलाई कम्तीमा 10 मिनट्स, बढीमा 20 मिनट्स गर्ने हो भने ओभरअल तपाईँको अघि मैले जुन व्याख्या गरेको सबै समस्याबाट तपाईँ बाहिर आउन सक्नुहुन्छ। मैले खानाको कुरा पनि भने, व्यायामको कुरा पनि भने र गहिरो श्वासको कुरा गरेँ। यो सबैको कनेक्सन चाहिँ नाइट्रिक अक्साइडलाई एक्टिभेट गर्ने हो, बढाइदिने हो। र यहीँबाट के बुझ्नु पर्यो, हाम्रो शरीरमा हामीलाई जोगाउने बचाउने औषधि शरीरले नै निर्माण गर्छ। त्यसलाई उचित खानेकुरा दिनु पर्यो र उचित बटन दबाउनु पर्यो। त्यो भनेको नाइट्रिक अक्साइडलाई एक्टिभेट गर्ने बटन दबाउनु भनेको के हो? हमिङ प्राणायाम। हमिङ।